दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। दार्जिलिङ होटल अनर एसोसिएसन अनि जिटिए चेयरम्यान, दार्जिलिङ डिएम, दार्जिलिङ एसपी साथै सबै होटल मालिक अनि होटल प्रतिनिधिहरूको एउटा महत्त्वपूर्ण बैठक आज लालकोठीमा सम्पन्न भयो। उक्त बैठकमा भोलिदेखि दार्जिलिङका सबै होटलहरू खोल्ने निर्णय लिइएको जिटिए चेयरम्यान अनित थापाले जानकारी दिएका छन्। यस विषयमा होटल अनर एसोसिएसनका अध्यक्ष साङ्गे छिरिङ भुटियाले विस्तृत रूपमा जानकारी दिएका छन्।
देखिए, आज मीटिंग में वही हम लोगों का दार्जिलिङ में ये टूरिज्म होटल होटलर्स जो एक अनाउंसमेंट किया था शटडाउन के लिए, सो उसमें थोड़ा विवाद हो रहा था। सो हमने यहाँ request DM, principal secretary, SP, एक इन लोगों को होटल ओनर्स को और वर्कर को साथ में बैठ के एक डिसाइड करना है, सोल्यूशन निकालना है क्या हो रहा है इसमें बोल के, क्योंकि दार्जिलिङ में टूरिज्म ही हम लोगों का एक इंडस्ट्री है। सो इसको लेके विवाद होने के बाद आगे में बहुत मुश्किल होगा। हमारा टूरिज्म में बहुत नीचे वर्कर लोग हैं, मोटामोटी 10,000 वर्कर दार्जिलिङ में बोल रहा है। इसलिए अभी सबको इन लोगों को कॉन्फिडेंस मिलेगा। अब दार्जिलिङ का होटल कल से खुलने वाला है। जो इन लोगों का शटडाउन का जो इन लोगों ने अनाउंसमेंट किया था, होटल जो एसोसिएशन थे उन लोगों ने विड्रॉ किया है अभी। देखिए, उन लोगों का गवर्नमेंट का अनाउंस तो 100% है, मैं बोल दिया उन लोग होटल ओनर्स को, मैं तो गवर्नमेंट का अगेंस्ट में जा ही नहीं सकता, मैं तो 100% में अडिग रहता हूँ कि नोटिफिकेशन अगेंस्ट में I can't go. But अभी का परिस्थिति के लिए, जो अभी का परिस्थिति हम लोग होटल का भी परिस्थिति वैसा है, वर्कर का भी परिस्थिति वैसा है, सो दोनों को एक मिडल पाथ लेने के लिए हमने I suggest to form one committee. So within एक बात वो कमिटी रिपोर्ट सबमिट करेगा, उसके बाद हम लोग आगे जाएंगे। जैसे कि वन होटल 1 वीक के आगे कोई होटल सैलरी नहीं देगा, उसके बाद हम लोग डिसाइड करने का है उस होटल को क्या करना है, कैसे करना है, उसको मालिक को बुलाकर उन लोगों का परिस्थिति भी बुझना है हमको, क्यों सैलरी नहीं दे रहा है। So will do something like that. इसीलिए हम लोगों ने कमिटी बनाया। तो अब देखिए, अभी कोविड का इश्यू है, हम लोग सबको मिला जुला कर चलना है, सबको फोर्स करके सबको हेफाजत करके नहीं चलना है। सो this is अभी ये इश्यू ने संसार को रूल कर रखा है, इसको विन करने के लिए हम लोग आस्ते आस्ते से सबको कॉन्फिडेंट लेकर आगे काम करना है।
आज का मीटिंग में थोड़ा अच्छा माहौल का मीटिंग भी था। तो आज इन प्रेजेंस ऑफ डीएम साहब, एसपी साहब, प्रिंसिपल सेक्रेटरी साहब, चेयरमैन साहब खुद स्वयं प्रेजेंट था। तो आज अच्छा बात हुआ कि माने अल्टीमेटली वही बात हुआ कि माने वर्कर्स लोग भी हम लोग का आदमी है, माने मिलके काम चलना है और दार्जिलिङ को कैसे आगे बढ़ाना है, कैसे प्रमोट करना है टूरिज्म के लिए। ना लॉकडाउन का तो मैंने कल परसों भी एक it is just a misinterpret. हम लोग का एक्चुअली लॉकडाउन करने का स्थिति आ गया बोल रहा था, हम लोग का सेक्रेटरी ने ये बात बता दिया, it's just a misinterpret. तो ये कोई लॉकडाउन वगैरह कोई नहीं है। सो I think कल से जो जो होटल खोल सकता है खोलेगा as per the government norms. Government का जो ऑर्डर आएगा गवर्नमेंट का हिसाब से, जो जैसे हम लोग का लोकल बॉडी भी है, जीटीए भी है, जीटीए और गवर्नमेंट का हिसाब से जैसे जो हिसाब का गवर्नमेंट का वो ऑर्डर आएगा वो हिसाब से हम लोग आगे बढ़ेंगे।
भारत सरकारको वान नेशन वान राशन कार्ड योजनामा सिक्किम राज्यलाई पनि सामेल गरिएकोमा सिक्किम प्रदेश कङ्ग्रेसले कडा आपत्ति जनाएको छ। प्रदेश अध्यक्ष भरत बस्नेतले आज पत्रकार सम्मेलन गरेर सिक्किममा वान नेशन वान राशन कार्ड योजना लागू गर्नु भनेको देश दिएर प्रदेश बनेको सिक्किमको छुट्टै पहिचान र संवैधानिक कवच 371 एफ को उल्लङ्घन बताएका छन्। बस्नेतले यसको निम्ति केन्द्रको भाजपा र राज्यको एसकेएम सरकारलाई दोषी ठहर गर्दै कडा आलोचना गरेका छन्।
र सिक्किमको विलय, सिक्किम देश भारतमा विलय भएको सन्दर्भ कङ्ग्रेससँग जोडिएको विषयले र धारा 371 एफ जुन चाहिँ संविधानको कुरा छ सिक्किमको लागि, ती सबै विषयहरूको लिएर आज भाजपा सरकारमा, केन्द्रमा भाजपा र राज्यमा गठबन्धन, भाजपा गठबन्धन एसकेएम सरकारको समयमा जतिखेर धारा 370 को अनुच्छेदलाई हटाइयो र सिटिजनसिप एमेन्डमेन्ट एक्ट नबनिँदा बिलको जब बहस भयो तब राष्ट्रका गृहमन्त्री श्री अमित शाहले सिक्किमलाई 371 ए अक्षुण्ण राखिएको छ भन्ने बहसमा बताउनु भएको थियो र सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकार, प्रवक्ताहरूले यो कुरोलाई बार बार बताइएको छ जनतालाई कि 371 एफलाई छुँदैन, बताउँदैन, हल्लाउँदैन भारत सरकारले। तर गृहमन्त्री अमित शाहको शासनमा र एसकेएम सरकार गठबन्धन शासनमा नै "वान नेशन, वान सिटिजन, वान राशन कार्डमा सिक्किमको सबैभन्दा रासन कार्डमा राज्य सम्मिलित गरियो। र भारत सरकारहरूलाई, पूर्वका भारत सरकारहरूलाई, वर्तमानको भारत सरकारलाई र भविष्यमा आउने भारत सरकारहरूलाई सिक्किम प्रदेश कङ्ग्रेसको अध्यक्षको हैसियतमा म तपाईँहरूलाई बताउन चाहन्छु कि 35 भारतको संसदमा 35वां संशोधन भएको थियो, 35th amendment, February 1975मा। त्यसले एसोसिएट स्टेट, एउटा देशलाई एसोसिएट स्टेट बनाइएको थियो र 36वां संशोधन, 36 एमेन्डमेन्ट गरेर आर्टिकल 371 एफ, धारा 371 एफ अक्षुण्ण संविधानमा प्रावधान राखिएको छ।
बीएसएनएल सीडब्ल्यू कर्मचारीहरूले 2019को जुन महिनादेखि अहिलेसम्म वेतन पाएका छैनन्। यसका साथै नोभेम्बर 2019देखि नयाँ टेन्डर अनुसार एक महिनाको वेतन दिने भनेर बीएसएनएलले भेन्डर कम्पनी GS&ISलाई फन्ड दिएको थियो। उक्त कम्पनीद्वारा अहिलेसम्म वेतन भुक्तान भएको छैन। कोरोनाले त्रास्त भएर सबै घरभित्र बस्दा बीएसएनएल ठेका कर्मचारीहरूले कार्य गरे, तर वेतन दिने समयमा यसरी बीएसएनएल अनि कम्पनीले मनमानी चलाएको विरोधमा धरना प्रदर्शन गर्दै एसडीओटी बीएसएनएल दार्जिलिङ समक्ष प्रमेश प्रधान, बीएसएनएल सीडब्ल्यू सचिव हिल्सको अगुवाईमा आज ज्ञापन बुझाएको छ। यसरी नै खरसाङमा बीएसएनएल सीडब्ल्यूयूपीबी हिल्स अध्यक्ष उमेश खाती साथै शाखा सभापति दावा लामा अनि कालेबुङमा भीम दासको अगुवाईमा धरना प्रदर्शन गर्दै ज्ञापन बुझाएको छ। कर्मचारीमाथि यस प्रकारको शोषण एवं अत्याचार जारी रहे पहाडको सम्पूर्ण ठेका कर्मचारीहरू सडकमा उत्रने साथै बीएसएनएल सेवा पनि ठप्प गर्ने चेतावनी दिइएको प्रमेश प्रधानले फोन मार्फत जानकारी दिएका छन्। कालेबुङ खण्ड 1 रेलीपारीको गिडाबलिङमा आज सोनु कार्कीढोली नामक एकजना युवकले आफ्नै घाँटी रेटेर आत्महत्या गर्ने प्रयास गरेको जान्नमा आएको छ। आज अपराह्न 1 बजेतिर तिनलाई गाउँलेहरूले कालेबुङ जिल्ला अस्पतालमा ल्याउँदा तिनको अवस्था रगतपक्ष देखिएको थियो। उनलाई अस्पतालका चिकित्सक डाक्टर अजय सितलिङको अगुवाईमा तत्कालै अपरेसन थिएटरमा लगिएको थियो। अर्कोतिर आत्महत्या गर्ने प्रयास गर्नु कानुनी रूपमा आपराधिक मामिला रहेको कारण कालेबुङ पुलिसका दल पनि अस्पतालमा उपस्थित रहेको थियो। प्राप्त जानकारी अनुसार गिडाबलिङ बजार छेउ नै रहेको पिता भरत कार्कीढोलीको घरमा आज बिहान छोरा सोनु कार्कीढोली मात्र थिए भने पिता भरत कार्कीढोली काम विशेषले स्थानीय पञ्चायत अफिस गएका थिए। सोनु कार्कीढोली विवाहित भए तापनि उनकी पत्नी कालेबुङमा नै बस्ने गर्दथे भने उनका पिता अनि एकजना नानी मात्र तिनीसँग रहन्थे। बिहान जसै सोनुले आफ्नो घाँटी रेटेर मर्ने प्रयास गरे, त्यसपछि घरमा रहेका बेन्ची, गमला इत्यादि कुराहरू छरपष्ट पार्दै उनी मर्न लागेका थिए। त्यसै समय गाउँलेहरूले थाहा पाएर कालेबुङ पुलिसलाई खबर गरे साथै उनीहरू स्वयंले नै सोनुलाई गाडीमा हालेर कालेबुङ अस्पताल ल्याएका हुन्।
मलाई त्यो चाहिँ केही पनि थाहा छैन। म पञ्चायत अफिसमा अलिअलि काम गर्दै थिएँ। त्यहाँ काम गर्दाखेरि त्यो अचानक यस्तो यस्तो भयो भनेर खबर पाएँ। खबर पाउँदाखेरि चाहिँ बरन्डामा बसेर चाहिँ पुरा त्यो फुलको गमलाहरू फ्याँक्यो, के गर्यो, खुनै खुन तल झऱ्यो हो। अन्त त्यहाँदेखि चाहिँ सबै गाउँको मान्छेहरू हो बटुलेर चाहिँ अन्त लु छिटो छिटो गरेर उताको डक्टर पनि थियो, डक्टरले पनि हेऱ्यो हो, छिटो छिटो गरेर कालिम्पोङ लैजाऊ भनेर भन्यो। गाडी त्यति बिहान जेलसम्म गाडी आइहाल्यो, गाडीमा हालेर फेरि यहाँ लिएर आएको।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम?
मेरो नाम भरत हो, भरत कार्की।
भरत कार्कीढोली। अच्छा, यो सोनुले बिहा गरेको छ?
उसको छ बुढिया छ, एउटा नानी छ।
बुढी पनि छ, एउटा नानी छ।
हजुर।
छोटा टिङलिङमा रहेको दुईवटा क्वारेन्टाइन सेन्टरको भ्रमणमा आज गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टिका महासचिव विनय सुब्बा, कोर कमिटी सदस्य देवराज प्रधान र सतीश राईको टोलीले क्वारेन्टाइन सेन्टरमा रहेका युवा युवतीहरूसँग भेट गरी भलाकुसारी गरेका छन्।
उनीहरूले बाहिरबाट आउनेहरूको स्वास्थ्य स्थिति, खानापिना र बसाइको सुविधा असुविधाबारे जानकारी लिँदै खाद्यान्न सामग्रीहरू पनि दुईवटै क्वारेन्टाइन सेन्टरहरूलाई प्रदान गरे। उक्त खाद्यान्न सामग्रीहरू जिटिएको पक्षमा जनसम्पर्क अधिकारी अरुण सिक्चीले प्रदान गरेको पनि विनय सुब्बाले बताएका छन्। उनले छोटा टिङलिङमा आउन विलम्ब भएकोमा खेद प्रकट गर्दै आफूहरू पार्टी र जिटिएको पक्षमा मानिसहरूको सेवामा दीर्घदिनदेखि लागि परेको बताउँदै अहिले बाहिरबाट घर फर्कनेहरूको निम्ति विभिन्न व्यवस्था जिटिएको पक्षबाट गरिरहेको जनाउँदै उनीहरूलाई घरसम्म पुर्याउन गाडीको व्यवस्था समेत जिटिएले गरिरहेको बताए। यस कार्यको निम्ति उनले जिटिए अध्यक्ष अनित थापाप्रति कृतज्ञता पनि ज्ञापन गरेका छन्। जिटिए जनसम्पर्क अधिकारी अरुण सिक्ची पनि जनसेवामा निरन्तर लागिरहेको बताउँदै यस समय कोरोनासँग आफूहरूले मौन युद्ध गरिरहेको, जसको मुख्य हतियार नै सतर्कता रहेको बताए। गोर्खा जनमुक्ति मोर्चा छोटा टिङलिङ शाखा अध्यक्ष केपी शर्मा र शिक्षक कैलाश खवास अनि मनोहर शर्माले पनि जिटिए र यसका जनसम्पर्क अधिकारीप्रति कृतज्ञता ज्ञापन गर्दै यसरी दुर्गम स्थानतिर पनि जिटिएले नजर पुर्याएर सहयोग पुर्याएकोमा जिटिए र समष्टिप्रति आभार व्यक्त गरे। प्रतिनिधिहरूले छोटा टिङलिङमा रहेको दुईवटा क्वारेन्टाइन सेन्टरमा एकदमै अनुशासित र व्यवस्थित रहेकोमा हर्ष प्रकट गरे। दुवै सेन्टरमा सामाजिक दूरत्व पालन गर्दै सेन्टरको साफसफाई र रहेको समय पुस्तकहरू अध्ययन गरी युवा युवतीहरूले समय व्यतीत गरिरहेको देखेर प्रतिनिधिहरू हर्षित बनेका छन्।
यसै त उहाँहरूले एनजेपीबाट बागडोग्राबाट हाम्रो नानीहरूलाई ल्याइदिने काममा पनि उहाँहरूको सहयोग थियो नै। अनि हेल्थ सम्बन्धी हेल्थ डेस्क मार्फत पनि हामीले यथेष्ट सहयोग पाएकै हौँ, त्यसमा हामी पाएका छैनौँ भन्दैनौँ। तथापि आज जुन राहत सामग्री ल्याएर हामीलाई अझ थप सहयोग गरिदिनु भयो, यसमा हामी गाउँलेको पक्षबाट लाइजन अफिसर सायद जिटिए पक्षलाई हामी धन्यवाद दिन चाहन्छौँ।
विशेष गरी यहाँ हाम्रो छोटा टिङलिङ गाउँको दुईवटा क्वारेन्टाइन सेन्टर छ र यो एउटा 1 नम्बर क्वारेन्टाइन सेन्टरमा 10 जना नानीहरू छन् अनि 3 जना अर्को एउटा दोस्रो क्वारेन्टाइन सेन्टरमा छन्। र आज यसरी जिटिएको तर्फबाट जिटिएका सम्माननीय लाइजन अफिसर श्री अरुण सिक्चीको माध्यमबाट यहाँ हाम्रो समष्टिका प्रतिनिधिहरू आएर यो राहत सामग्रीहरू दिनुभयो। यसको लागि हामी मुरी मुरी उहाँहरूलाई धन्यवाद टक्राउँदछौँ।
अनि एकदम हामी खेद प्रकट गर्दछौँ, त्यो चालक भाइले एकदमै अभद्र व्यवहार गर्यो अरे भनेर हामी सम्पूर्ण हेल्प डेस्कको पक्षबाट हामी खेद प्रकट गर्दछौँ। तर के भयो भने त्यो आउने अवधिमा कहाँ हो कता हो असामाजिक तत्त्वले त्यो गाडीको ऐना फुटाएछ, कसले फुटायो फुटायो, असामाजिक तत्त्वले त्यसो गर्नु हुँदैन। अहिले गाडी पाउनु एकदम साह्रो परिरहेछ। आज अब कतिजनाले अब एउटा के अरे काम गरेको जस्तो गरिरहेछ। र आज यो छोटा टिङलिङको यो जुन चाहिँ क्वारेन्टाइन सेन्टरको मञ्चबाट भन्न चाहन्छु ती नेतृत्वहरूलाई, कृपया हजुरहरू साँच्चै नै हाम्रो पहाडको भाइ बहिनीहरू जो परदेशमा फसेर बसेको छ उहाँहरूलाई सेवा पुऱ्याउनै चाहनुहुन्छ भने कृपया हजुरहरूको पक्षबाट दुईवटा भए पनि गाडी, दुई दुईवटा गाडी एनजेपीमा दुईवटा, दुईवटा तल उयसमा बागडोग्रा हवाई अड्डामा दुईवटा चाहिँ यता टर्मिनसमा बस टर्मिनसमा राखिदिनु भयो भने एकदम ठुलो सेवा पुऱ्याइ जान्छ। किनभने गाडीको हामीलाई यति साह्रो समस्या छ, किनभने अब सबै भयभीत छ कि अब यो सङ्क्रमण सर्छ भनेर, तर यो भयभीत हुनुपर्ने कुरो छैन। हामी रोगसँग डराउनुपर्छ, रोगीसँग होइन। रोगी जाति हुँदैछ, जाति हुने जुन चाहिँ एउटा इन्डियाको जाति हुने क्रमको जुन चाहिँ एउटा ग्राफ छ एकदमै त्यो बढिरहेको छ। यो जाति हुने रोग हो है, हामी सङ्क्रमण डराउनु हुँदैन। र जुन चाहिँ प्रकारले तपाईँहरूले एउटा गाउँलेको पक्षबाट सर समाज हाम्रो बुथ कमिटी मिलेर जुन चाहिँ भाइ बहिनीहरूलाई यस्तो राम्रो प्रकारले एउटा तपाईँहरूले एउटा सुव्यवस्थित ढङ्गमा क्वारेन्टाइन सेन्टर बनाएर सेवा पुऱ्याइरहनु भएको छ, यो हामी जिटिएको पक्षबाट, पार्टीको पक्षबाट अनि सदस्य अरुण शिक्षित।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय सदस्य राजेश चौहानले आज रङबुल प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीवर्ग अनि धोत्रिया मिलिङ बालासनका समाजहरूमाझ पीपीई वितरण गरे। यस इलाकामा अन्य राज्यबाट भित्रिनेहरूको संख्या दिनोदिन वृद्धि भइरहेको साथै समाजहरूले पीपीईको आवश्यकता राजेश चौहानलाई जानकारी दिएपछि आज राजेश चौहानले धोत्रिया, मिलिङ अनि बालासन क्षेत्रका समाजहरूलाई एनोसाङ सुब्बा, निरज तामाङ, बुद्ध तामाङ, रूपेश छेत्री, विकास तामाङ लगायत समाजका अन्य अग्रज व्यक्तिहरूको उपस्थितिमा पीपीई वितरण गरेको जानकारी धोत्रिया चिया बगानका समाजसेवक रोशन चामलिङले पत्रकारहरूलाई दिएका छन्।
आजको दिनमा हाम्रो रङ्बुल धोत्रिया सर्वेलेन्स कमिटीका कोअर्डिनेटर महोदय श्री राजेश चौहानज्यूद्वारा हाम्रो स्थानीय बासिन्दाहरूको सहयोगको निम्ति चारवटा पिपिई किट उहाँको तर्फबाट उहाँको बाहुलीद्वारा आज हामीले प्राप्त गर्न सक्यौँ। र यो महामारीको दिनमा, यो दुःखको दिनमा यो धोत्रेलाई सोचेर उहाँले जुन एउटा पिपिई किट हामीलाई प्रदान गरेर सहयोग गरिदिनु भएको छ र यसको निम्ति हामी सम्पूर्ण धोत्रियावासी सरसमाज अनि समितिको तर्फबाट मुरी मुरी धन्यवाद उहाँहरूलाई टक्राउँदै र सबैजनाको सुस्वास्थ्यको मङ्गलकामना पनि।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना संक्रमणलाई इन्डो नेपाल सीमा क्षेत्रमा प्रवेश गर्न नदिन दुवै देशका प्रशासन पक्षले के कस्तो पहल गर्दै आएको छ, यसबारे असित थापाको सहयोगमा पुलिस आउटपोस्ट मानेभन्ज्याङ प्रभारी रबिन थापा अनि सीमा प्रहरी चौकी मानेभन्ज्याङ नेपाल थाना प्रभारी हवलदार हेमन्त खत्रीसित जान्न चाहँदा तिनी द्वयले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
दुवै देशमा लगभग सामान्य अवस्था यो कोरोना सङ्क्रमणको यो बोर्डर एरियामा नर्मल छ। अब यसमा दुवै देशमा त्यो मास्क प्रयोग गराइएको छ, वारिपारी गर्न रोकथाम गरिएको छ।
अहिले कोभिड-19को समयमा मानेभन्ज्याङ बजारमा सङ्कट क्षेत्रमा नागरिकले लकडाउन कसरी पालन गरिरहेको छ?
लकडाउन त राम्रोसँगले नै पालन गरिरहेको छ। अहिले अनलक भएर पनि मान्छेहरूले प्रायः यसरी खुल्लै हुन्छ बजार, यो बजारपट्टि देखाउनुहोस्, यहाँ त्यति विदाउट मास्क त्यति मान्छे हिँड्दैन पनि। अहिले मास्क अनिवार्य गरेको छ प्रशासनबाट, जुन चाहिँ छ त्यसलाई फलो गरिरहेको छ मानिसहरूले।
प्रशासनलाई सहयोग।
प्रशासनलाई त एकदमै सहयोग पुऱ्याएर हिँडिरहेको छ यहाँका नागरिकले।
तराईको निरपानियामा हिजो एकजना कोरोना संक्रमित पाइएपछि स्वास्थ्य विभागले निकै सतर्कता देखाउन थालेको छ। यसै क्रममा आज मिरिक महकुमा अन्तर्गत पर्ने तराई क्षेत्र पानीघट्टा क्वारेन्टाइन सेन्टरमा राखिएका मानिसहरूमध्ये 8 जनाको स्वाब टेस्ट मिरिक हेल्थ सेन्टरद्वारा गरियो। उनीहरू गत 26 मईको दिन दिल्लीबाट आएका थिए भने जुन निरपानियामा कोभिड संक्रमित भेटिएको छ उनको ग्रुपमा नै यिनीहरू पनि रहेको जान्नमा आएको छ। तसर्थ आज उनीहरूको स्वाब टेस्ट गरिएको जानकारी पाइएको छ। मिरिक महकुमाको च्यागा बस्तीमा आजदेखि क्वारेन्टाइन सेन्टरमा मध्याह्न भोजनको निम्ति होम किचन सुरुवात गरेका छन्। प्रशासनिक सहयोग नपाए पनि स्थानीय समाजको सहयोग र विशेष अजित जिम्बाको सहयोगमा घर वापसी हुनेहरूलाई मध्याह्न भोजनको व्यवस्था गरिएको जानकारी गान्धी ग्राम समाजका सचिव प्रकाश खनालले दिएका छन्। यसबारे उनले अधिक जानकारी गराएका छन्।
र हामीले सुन्नमा आएको थिएँ सुरु यहाँ च्याङ्गामा जुन तपाईँले होम क्वारेन्टाइन सुरु गर्नुभएको छ, यसको नियम चाहिँ तपाईँले राख्नु हुँदैछ अरे, यसको थोरै छोटो जानकारी पाउन।
अब यो चाहिँ विशेष अहिले अब जति पनि बाहिरबाट रोजगारको लागि जति बाहिर जानुभएको थियो गाउँठाउँको दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू, अब उहाँहरू घर फर्किने क्रम लगातार चलिरहेको छ। र यो सबै क्षेत्रमा जस्तै निरपानीमा भयो, पानीघाटा भयो, लगडमा यो किचन चलिरहेको थियो। र अब हामीले पनि यहाँ हाम्रो सर हुनुहुन्छ प्रकाश खनाल सर, हाम्रो जो समाजको सचिव हुनुहुन्छ, र।
र उहाँसँग सल्लाह परामर्श लिएर चाहिँ कि सबै जग्गा चल्दैछ यो किचन होम, अब हामीले पनि हाम्रो गाउँमा पनि चलाउँ, च्याङ्गामा पनि चलाउँ भनेर चाहिँ उहाँसँग एउटा सरसल्लाह गरेर चाहिँ हामीले यो कि आजदेखि चाहिँ हामी च्याङ्गामा, च्याङ्गा जम्मा चारवटा च्याङ्गा छ, यो चारवटा च्याङ्गामा चाहिँ जम्मा आजको खाना चाहिँ 12 बजीको लन्च चाहिँ टोटल 32 जना छ। यो 32 जनालाई चाहिँ आज हामीले चाहिँ कि 12 बजीको खाना चाहिँ उपलब्ध गरौँ। आज मात्रै नभएर चाहिँ 14 दिनसम्म चाहिँ यसलाई हामी कन्टिन्यू 12 बजीसम्मको खानाको लागि हुनसक्छ।
गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङको व्यक्तिगत सहयोग साथै पूर्णसिंह राईको अनुरोधमा मिरिक महकुमा अन्तर्गत नोलडाँडामा भएको क्वारेन्टाइन सेन्टरमा बस्नेहरूलाई केही खाद्य सामग्रीहरू साथै सेनिटाइजर, टुथपेस्ट, साबुनहरू वितरण गरियो। यस कार्यमा मिरिक महकुमा अध्यक्ष सुमन राई, सचिव सुजित तामाङ, प्रवक्ता विक्रम छेत्री, मिरिक युवा मोर्चा संयोजक विक्रान्त राई साथै राजीव राई, अभिनन्दन प्रधान, कुशल छेत्री आदिको सहभागिता रहेको थियो। खरसाङ महकुमा संयोजक दिपेन निरौला र गोर्खा जनमुक्ति मोर्चा सदस्य सुपेन्द्र प्रधानको पनि यस कार्यमा उपस्थिति रहेको थियो।
विशेष गरेर अहिले हामी अहिले पनि त्यहीँ नै छौँ जहाँ हामीलाई हाम्रो अध्यक्षले जुन चाहिँ सिख दिएर जानुभएको थियो, एउटा पाठ पढाएर जानुभएको थियो कि गोर्खाको लागि, आफ्नो जातिको लागि, साथै देशको लागि आफ्नो शरीरमा भएको कत्रा कत्रा खुन पनि बगाउनु पर्यो भने पछि नपर्नु भन्ने एउटा सिख जुन चाहिँ दिएर जानुभएको थियो, हामी अहिले पनि त्यसमै छौँ र हामी लागि परेको छौँ र सधैँ नै हामी यही एउटा जातिको उत्थानको लागि सधैँ हामी लागि।
म त त्यो फर्महरू चाहिँ फिलअप गरेको, तर केही पनि त्यसको रेस्पोन्सै भएन। त्यो जिटिएकै भरेको थियो। हजुर, सुविधाहरू हामीलाई सबै सुविधाहरू।
बाहिरबाट आएर होम क्वारेन्टाइन वा गाउँ समाजद्वारा बनाइएको क्वारेन्टाइन सेन्टरमा बसेका मानिसहरूको स्वाब टेस्टको रिपोर्ट समयमा नआएको कारण परिणाम गम्भीर हुन सक्ने प्लुङदुङ तरुण संघको विचार रहेको छ। संघका सचिव राजुला शेर्पा अनि अध्यक्ष रबिन मुखियाले पत्रकारसित कुराकानी गर्दै क्वारेन्टाइनको 14 दिन पूरा भएपछि रिपोर्ट पोजिटिभ आएको खण्डमा अवस्था घातक हुने बताएका छन्। समाज, जिटिए, स्वास्थ्य विभाग तथा सम्बन्धित निकायको पहल स्वागतयोग्य रहेको ठहर गर्दै द्वयले क्वारेन्टाइनमा बसेका मानिसहरूको निरीक्षण गर्न हेल्थ सेन्टरका एएनएम र आशाकर्मीहरू नियमित आउने गरेको बताए। तथापि स्वास्थ्य विभागबाट विशेषज्ञ पनि समय समयमा आएर उनीहरूको स्वास्थ्य परीक्षण गरिदिए उचित हुने द्वयको भनाइरहेको छ। द्वयले स्वाब टेस्टको रिपोर्ट 14 दिनभित्र नै उपलब्ध हुन सके क्वारेन्टाइनमा बसेका साथै गाउँ समाजका सबैलाई ठूलो सहयोग हुने उल्लेख गर्दै सम्बन्धित निकायले यसतर्फ पनि विशेष ध्यान दिने अनुरोध गरेका छन्।
प्लुङदुङ क्षेत्रमा जति पनि समाजहरूले क्वारेन्टाइन सेन्टर अस्थायी रूपमा बनाएको छ है, यसमा हाम्रो भाइ बहिनीहरू टाढो टाढोबाट, कोही बेङ्गलोरबाट, कोही हैदराबाद, प्रायः हाम्रो हैदराबाद बेङ्गलोरबाट आउने भाइ बहिनीहरूलाई भेटघाटको कार्यक्रम हामीले जारी राखेको छौँ। र आज पनि हामी होम क्वारेन्टाइन साथै हाम्रो प्लुङदुङ डाँडाको समाजले पनि एउटा होमस्टेमा क्वारेन्टाइन राख्नुभएको छ, उहाँहरूसँग पनि भेटघाट गरेर आयौँ। हाम्रो यो लगातार चलिरहेको छ। उहाँहरूलाई हामीले साबुन, सेनिटाइजर, मास्क इत्यादि वितरण गरेर उहाँहरूले यो समाजको नियम साथै गभर्मेन्टको गाइडलाइन्सलाई फलो गरिदिनु भएकोमा धन्यवाद दिँदै उहाँहरूको मनोबल बढाउँदै आउँदैछौँ। तर यसमा विशेष कुरा चाहिँ के छ भने हामीलाई अलिकति डर भएको कुरो चाहिँ अहिले यो जुन कोभिड-19 को टेस्टिङ र रिपोर्ट हुँदैछ है, तर यो हाम्रो अस्ति दिल्लीबाट आएको एकजना खुद्दर शेर्पा हिजो मात्र उसले क्वारेन्टाइन पुरा गर्यो 14 दिनको, र यस्तै प्रकारले थुप्रै क्वारेन्टाइन बसेको छ। र हामीलाई अलिकति यो टेस्टिङको रिपोर्ट चाहिँ समयमा आइदिए चाहिँ एकदमै उचित हुने थियो, राम्रो हुने थियो है। यो टेस्टिङको रिपोर्ट समयमा नभएकोले गर्दाखेरि चाहिँ हामीलाई एकदमै जनसाधारणमा पुरा त्रासको माहौल छाएको छ। सम्झिनुहोस्, एकजना कोही बाहिरबाट आउँछ, उहाँलाई गभर्मेन्टको आदेश पालन गर्नु, यो गाइडलाइन्स पालन गर्नु भनेर समाजले पनि सम्झाइ बुझाइ गरेर 14 दिनको क्वारेन्टाइन त राख्दैछौँ, तर उसको क्वारेन्टाइन पिरियड समाप्त भइसक्दासम्म पनि रिपोर्ट आएको हुँदैन। त्यसले गर्दा उसले सम्झिन्छ कि 14 दिनमा क्वारेन्टाइन सकियो र ऊ हेलमेल भइसकेपछि यदि रिपोर्ट पोजिटिभ आयो भने अलिकति त होइन, यसमा निकै घातक साबित हुन्छ जस्तो लागेको छ।
सालुगढा समाज कल्याण संगठनले आज समरनगर, बाउबजार, मजुवा बस्ती, सिमुलगुडी अनि डाबग्राम 1 ग्राम पञ्चायत वरपर क्षेत्रका 1000 भन्दा अधिक आवश्यक मानिसहरूलाई खाना वितरण गरेको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।